अब विगतमा भएका भ्रष्टाचारका सबै फाइल खोलिने भएको छ। नेताहरूको घरमा डढेको र जलेको नोटको स्रोतको पनि अब खोजी हुने भएको छ। प्रधानमन्त्री पदमा नियुक्त भएपछि सरकार प्रमुख सुशीला कार्कीले राष्ट्रको नाममा पहिलो सम्बोधन गर्दै भनिन्, सरकारको समय छोटो छ तर गर्नुपर्ने कुनै पनि काम गरेरै छाड्नेछ। देशलाई जेनजी पुस्ताको आन्दोलनको भावना अनुरूप अघि बढाउने बताउँदै यो देशमा अब भ्रष्टाचार, अनियमितता र अनैतिकतालाई ठाउँ नहुने प्रश्न पारिन्। देशले अब काँचुली फेर्नै पर्ने धारणा राखेकी प्रधानमन्त्री कार्की सरकारको पहिलो जिम्मेवारी चुनाव गराउने दायित्वलाई सफल पार्न सबैसँग अनुरोध पनि गरिन्। उनले आफ्नो सरकार चुनावी सरकार भएको प्रश्न पार्दै जेनजी पुस्ताको आन्दोलनको भावना अनुरूप चुनावमा आम मतदाताले कदर गर्ने विश्वास व्यक्त गरिन्। छोटो समयमा धेरै जिम्मेवारी पूरा गर्नुपर्ने दायित्व बोकेको सरकारलाई संविधान संशोधनको वैधानिकता नहुँदा वर्तमान संविधानभित्रैबाट संविधान संशोधनको बाटोमा लाग्न जेनजी पुस्तालाई आग्रह पनि गरिन्। मुलुक अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको बहसमा होमिँदा चुनाव वर्तमान संविधानमा टेकेर हुने कार्कीले प्रश्न पारिन्। सरकारले जेनजी आन्दोलनमा भएको दमन, हत्याको छानबिनमा कुनै कसर बाँकी नराख्ने र दोषीलाई कठघरामा उभ्याउन पछि नपर्ने दृढता समेत व्यक्त गरिन्। हुन पनि हो, सरकारको पहिलो दायित्व चुनाव नै हो। कार्की नेतृत्वको सरकारले चुनाव सफल पार्न सबै राजनीतिक दल, नागरिक समाज, आम जनता सहित सबैलाई अपील पनि गरेको छ।
चुनावले देशको मुहार फेर्नुपर्ने र प्रतिनिधि सभाको अबको चुनावले त्यस्तै शक्ति निर्माण गर्ने अपेक्षा राखेकी कार्कीले फागुन 21 गते निर्वाचन स्वतन्त्र र निष्पक्ष गराउन सरकारले प्रारम्भिक तयारी थालेको जानकारी गराइन्। यसबाट पनि चुनाव र विशेषतः लोकतान्त्रिक अभ्यासप्रति कार्की सरकारको प्रतिबद्धता प्रष्ट हुन्छ। 18 वर्ष उमेर पुगेका जेनजी पुस्तालाई निर्वाचनमा सहभागी गराउन र विदेशबाट समेत मतदान गर्ने सम्भावनाबारे सरकार गम्भीर तयारीमा रहेको उल्लेख गरेकी कार्कीले चुनावी उत्साहबाट देश चुक्न नहुने धारणा व्यक्त गरिन्। अकल्पनीय परिवर्तनपछि बनेको यो सरकारले पुनर्निर्माणलाई पनि उत्तिकै तीव्रता दिने गरी पुनर्स्थापना कोष बनाइसकेको छ, जसमा सहयोग गर्न प्रधानमन्त्री कार्कीले देशवासीलाई आह्वान गरिन्। जनता आफै ध्वस्त पारिएका सरकारी संरचना निर्माणमा जुटिसकेकाले सबै धरोहर चाँडै उठ्ने अपेक्षा सर्वत्र गरिएको छ। यही मेसोमा सरकारले सबैलाई सहयोगको आह्वान गरेकोले नेपाली नागरिकले एक मुठी खाएर भए पनि देशका लागि दान गर्ने विश्वास सबैको छ। राष्ट्र सेवक कर्मचारीलाई आफ्नो जिम्मेवारी र इमान्दारिताबाट नचुक्न चेतावनी नै दिएकी कार्कीले नयाँ नेपाल बनाउन कर्मचारी नै सुध्रिनु पर्ने संकेत पनि दिइन्। मुलुकको शान्ति, सुरक्षा, अमन चयन मात्र नभई मुलुकको स्वाभिमान, स्वाधीनता र राष्ट्रियताको पहरेदारी गर्न पनि आम जनतालाई अपील गरेकी कार्कीले निजी क्षेत्रको मनोबल उच्च पार्न सरकार नचुक्ने प्रश्न पारिन्। सरकारले दिएको यो संकेतले छोटो समयमा धेरै काम हुने पनि छर्लङ्ग भएको छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचनको तयारीमा जुटिसकेको प्रधानमन्त्री कार्कीको भनाई, भ्रष्टाचारका केही प्रमाण फेला परिसकेको जानकारी, दोषीले उन्मुक्ति नपाउने, जेनजीका हत्यारालाई नछाड्ने।
माओवादी केन्द्रीय कमिटिमा प्रचण्डको चर्को आलोचना, नारायण काजीले मागे कार्यवाहक अध्यक्ष, जनार्दनको फरक मत, विशेष महाधिवेशनमा उथलपुथलको संकेत।
जेनजी आन्दोलनमा क्षति पुर्याइएका सयौं गाडीको व्यवस्थापन अझै हुन सकेन। सिंहदरबारभित्रको अवस्था दया लाग्दो, 380 संघीय कार्यालय क्षतिग्रस्त।
इजरायली आक्रमणमा गाजापट्टीमा 80 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु, घरबार विहीन परिवारहरूको लागि बनाइएको भवन र पालहरूमा रातभर गोलाबारी।
र अन्डर 17 साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल र भारत बीच आज प्रतिस्पर्धा, पाकिस्तानलाई पराजित गर्दै बंगलादेश फाइनल प्रवेश।
प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रवासीको नाममा सम्बोधन गर्दै सरकारले फागुन 21 गते हुने निर्वाचनको लागि प्रारम्भिक तयारी सुरु गरिसकेको जानकारी दिएकी छिन्। विदेशमा रहेका नागरिक समेत निर्वाचनमा सहभागी हुन पाउने विषयमा समेत परामर्श भइरहेको उनको दावी छ। साथै सरकारले छोटो अवधिमै केही भ्रष्टाचारका प्रमाण फेला पारेको भन्दै कार्कीले दोषीलाई उन्मुक्ति नदिने जिकिर गरिन्। जेनजी आन्दोलनमा विद्यार्थीहरूको हत्या गर्नेलाई कारवाही गरिने प्रतिबद्धता समेत कार्कीले जनाएकी छिन्। अब आज प्रधानमन्त्रीले गरेको सम्बोधन।
जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा यो सरकार सम्बद्ध दोषीहरू उप सख्त कानुनी कारवाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ। यस जटिल परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानुनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ। 18 वर्ष मुनि पुगेका जेनजी युवा पुस्तालाई मताधिकार प्रदान गर्ने र मतदाता नामावली अद्यावधिक गर्ने गरी विद्यमान निर्वाचन कानुनलाई अध्यादेशको माध्यमबाट संशोधन गरिसकिएको छ। रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकहरूलाई विदेशबाट समेत आगामी निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको मर्यादित रोजगारी तथा तिनका हकहितको संरक्षण एवं गैर नेपाली नागरिकहरूले उठाएका संविधान सम्मत मागहरूप्रति वर्तमान सरकार सकारात्मक रहेको छ। प्रतिनिधि सभाको आगामी निर्वाचनमा उत्साहका साथ भाग लिन र युवा पुस्ताको परिवर्तनको आकांक्षाको प्रतिनिधित्व गर्न सक्ने योग्य जनप्रतिनिधिको चयनका लागि आगामी निर्वाचनमा सहभागी हुन म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। स्वतन्त्र, भयरहित तथा निष्पक्ष निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनैतिक दल, नागरिक समाज, सञ्चार जगत तथा सम्बद्ध सबै सरोकारवालाहरूलाई सक्रिय सहभागिताका लागि समेत आह्वान गर्दछु। निर्वाचन सम्पन्न हुनका लागि शान्तिपूर्ण वातावरण कायम हुन जरुरी छ। तसर्थ मुलुकका सबै भौगोलिक क्षेत्रमा बसोबास गर्नुहुने दिदीबहिनी तथा दाजुभाइलाई धैर्यताका साथ शान्तिपूर्ण वातावरण कायम राख्न अनुरोध गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आन्दोलनका क्रममा क्षति हुन पुगेका सुरक्षा निकायका भवनलाई शीघ्र पुनर्निर्माण गर्न सरकार, निजी क्षेत्र तथा स्वयंसेवक नागरिकहरू जुटिसकेका छन्। त्यसै गरी सुरक्षा निकायलाई आवश्यक पर्ने सवारी साधन, बन्दोबस्तीका सामान, फर्निचर जस्ता अत्यावश्यक सामग्रीहरूको शीघ्र व्यवस्था गरी सुरक्षा निकायलाई पूर्ववत रूपमा कार्यस्थलमा परिचालन गर्ने गरी सरकारले कार्य प्रारम्भ गरिसकेको छ। 6 महिने कार्यविधि रहेको चुनावी सरकारले आन्दोलनमा अभिव्यक्त सबै काम गर्न सक्ने अवस्था छैन। तापनि हामी कतिसम्म गर्न सक्दछौँ त्यसको इमान्दार प्रयास गर्नेछौँ। सरकारी निकायबाट प्रवाह हुने सेवामा सहजता महसुस हुने गरी बिना झन्झट, कुनै रिश्वत नलिई सेवा प्रदान हुने कुराको सुनिश्चितता दिलाउन चाहन्छु। भ्रष्टाचारको न्यूनीकरण, विधिको शासन र सामाजिक न्यायको प्रत्याभूति लगायतको क्षेत्रमा वर्तमान सरकारले दृढताका साथ काम गर्नेछ। सेवाग्राहीको काममा ढिला सुस्ती, मोलमोलैजा, काम पन्छ्याउने, घुस रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा उजुरी सिनी सोको तत्कालीन निराकरण गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकारका सबै मन्त्रालय एवं तिनै तहका सरकारी कार्यालयमा हटलाइनको व्यवस्था गरिएको छ।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकार।
नेपाल सरकारले उद्योग व्यापार तथा व्यापारिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न आन्दोलनबाट प्रभावित उद्योग व्यापार व्यावसायिक प्रतिष्ठानलाई राहत, कर, छुट, सहुलियत तथा सुविधाहरू प्रदान गरी आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याएको।
प्रदान आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन गर्न एकीकृत योजना कार्यान्वयनमा ल्याएको छ।
निजी क्षेत्रको मनोबल वृद्धि गर्न तथा आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको लागत कम गर्न प्रक्रियागत सुधार प्रारम्भ गरिसकिएको छ।
निजी
नेपाल सरकारले औद्योगिक तथा व्यापारिक प्रतिष्ठानको सुरक्षा व्यवस्था कायम राख्न उच्च प्राथमिकता दिएको छ। सरकारले आन्दोलनको क्रममा क्षति हुन पुगेको संरचनाहरू पुनर्निर्माण तथा पुनर्स्थापन र आम निर्वाचन सम्पन्न गर्नका लागि अनुत्पादक खर्च कटौती गर्दै टुक्रे टुक्रे आयोजनाका लागि विनियोजित बजेट खारेज गरेको छ। आन्दोलनको क्रममा क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माण सम्बन्धी कार्यका लागि पुनर्स्थापन कोष स्थापना गरिएको छ। पुनर्निर्माणमा योगदान गर्न चाहने सरकारी, निजी क्षेत्र, सङ्घ संस्था, मित्र राष्ट्रहरू लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकलाई उक्त कोषमा रकम जम्मा गरी सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछु। आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी, लुटपाट, बल प्रयोग लगायतका घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको छ। वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै वर्तमान जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था छ। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रको रक्षार्थ हामी सबै नेपाली एकबद्ध भई विवेक पुर्याएर अगाडि बढ्नु पर्ने परिस्थिति छ।
सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनमा भएको दमन र भ्रष्टाचारको अनुसन्धानका लागि शीर्ष नेताहरूको राहदानी रोका गर्ने तयारी थालेको छ। प्रदर्शनकारीले आगजनी गर्दा नगद भेटिएका नेताहरूको निवासबाट मुचुल्का उठाइएको छ भने सम्पत्ति शुद्धिकरण सहितको मुद्दा अघि बढाइएको छ। जेनजी आन्दोलनको जगमा बनेको सरकारले कामको गति बढाएसँगै पुराना दलहरू रक्षात्मक बन्न पुगेका छन्।
नेपालको समकालीन राजनीतिमा जेनजी आन्दोलनले ल्याएको तरंग पश्चात सरकारले चालेका पछिल्ला कदमहरूले देशमा ठूलो राजनीतिक हलचल मचाएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको दमनमा संलग्न तथा भ्रष्टाचार एवं सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा परेका प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने तयारी गरेको छ। राहदानी ऐन 2076 को दफा 12 मा भएको व्यवस्था अनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका कसुरमा अनुसन्धान भइरहेका व्यक्तिको राहदानी रोक्का गर्न सकिने प्रावधानको उपयोग गर्दै सरकारले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूको निवासमा मुचुल्का उठाएको छ। विशेष गरी जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेको देउबा र खड्काको घरमा डढेको अवस्थामा नगद रकम र डलर समेत भेटिएको भन्दै अनुसन्धान अघि बढेको छ। देउबाको घरमा सुरुङ भेटिएको दाबीलाई उनको सचिवालयले पानी ट्याङ्की भनेर खण्डन गरे पनि विभागले मुचुल्का उठाइसकेकोले सम्पत्ति शुद्धिकरणको अनुसन्धान अघि बढेको स्पष्ट हुन्छ। प्रचण्ड र ओलीको निवासमा पनि जेनजी आन्दोलनका क्रममा आगजनी भएको थियो र प्रचण्डको घरमा पनि जलेका रकमका टुक्राहरू भेटिएको भन्दै तस्बिरहरू सार्वजनिक भएका थिए। यो कदमले उच्च राजनीतिक तहमा पारदर्शिता र जवाफदेहिताको माग बढेको संकेत गर्दछ। यसका साथै 23 भदौमा सुरक्षाकर्मीको गोली लागेर 21 जनाको मृत्यु हुँदा ओलीले सरकारको नेतृत्व गरेको र काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री रहेको विषयमा पनि छुट्टै अनुसन्धान हुने जनाइएको छ, जसको लागि जेनजी आन्दोलनमा भएको दमन छानबिन समितिले काम थालिसकेको छ। यस घटनाक्रमले गर्दा राजनीतिक वृत्तमा विभिन्न प्रतिक्रियाहरू देखिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जेनजी आन्दोलनपछि गैरदलीय सरकार बने पनि उपलब्धिहरूमाथिको संकट टरी नसकेको र विभिन्न बहानामा अराजकता फैलाउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरूलाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने, लोकतान्त्रिक राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने लगायतका प्रतिगामी तथा प्रतिक्रियावादी चलखेल बाँकी रहेको भन्दै सरकारको कदमप्रति आशंका व्यक्त गरेका छन्। उनको भनाइले वर्तमान सरकारले चालेका कदमहरूलाई लोकतन्त्र र राजनीतिक दलहरूमाथिको प्रहारको रूपमा हेरेको बुझिन्छ। अर्कोतर्फ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएर नयाँ वैकल्पिक शक्तिको अभियानमा अविचलित रहेको प्रष्टीकरण दिँदै विद्रोहका बेला दुलाभित्र लुकेर बसेका पुराना भ्रष्ट नेताहरू अहिले फेरि बाहिर निस्किएर सलबलाएको प्रति सचेत रहन आग्रह गरेका छन्। उनले भ्रष्ट नेताहरूको अकुत सम्पत्ति छानबिन गर्न शक्तिशाली लोकपाल आयोग गठन गर्नुपर्नेमा जोड दिँदै उनीहरूका केही सम्पत्ति डढेको भनिएको छ, तर उनीहरूका सम्पूर्ण सम्पत्ति छानबिन नगराइकन भ्रष्टाचार अन्त्य हुन नसक्ने बताएका छन्।
पुराना तीन दलका भ्रष्ट तीनटा टाउकाहरूले आलो पालो देशको जसरी दोहन गरे र देशलाई भ्रष्टाचार र आहालमा चुर्लमा डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारे, त्यसको विरुद्धको चाहिँ एउटा जायज विद्रोह हो यो। यो आन्दोलनको रापताप सेलाउने बित्तिकै फेरि प्रतिक्रिया देशभित्र र बाहिरका शक्तिहरू खेल्न थाल्छन् र यो पछाडि फर्कने खतरा हुन्छ र चुनाव उनीहरूले गराउँदैन। जबसम्म उनीहरूले को अनुकूलता आउँदैन त्यति बेला अनेक बहाना गरेर उनीहरूले टार्दै जान्छन्।
सरकारले शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने तयारी गर्नु, उनीहरूमाथि भ्रष्टाचार र दमनको अनुसन्धान अघि बढ्नु, शीर्ष नेताहरूबाट मिश्रित प्रतिक्रिया आउनु तथा जेनजी आन्दोलनको दमन छानबिन समितिले काम थाल्नुले नेपालको राजनीतिक भविष्यमा ठूलो बदलावको संकेत गर्दछ। यो घटनाक्रमले जवाबदेहिता, सुशासन र राजनीतिक शुद्धिकरणको मुद्दालाई केन्द्रमा ल्याएको छ, जसले देशको भावी राजनीतिक दिशा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। नेकपा माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको बहस चल्दै आएको धेरै भयो। विगतमा जनार्दन शर्मा लगायतका नेताले यो विषय उठाउँदा हल्का रूपमा लिएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले भने गलेका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा नै उनले नेतृत्व छोड्न तयार रहेको प्रतिक्रिया दिएका छन्। जेनजी आन्दोलनको दबावपछि विशेष महाधिवेशनको कार्ड फ्याँकेर उनी नेतृत्वको बहसलाई निष्कर्षमै पुर्याउने मुडमा देखिन्छन्।
जेनजी आन्दोलनपछि दलहरूमा नेतृत्व बहिर्गमन र पुनर्गठनको बहस चलिरहेको समयमा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी छ। बैठकको प्रारम्भमा महासचिव देव गुरुङले एजेन्डा प्रस्तुत गरे। उनले बैठकमा केन्द्रीय सदस्यहरूको समूहगत छलफलबाट प्रतिवेदनमाथि निष्कर्ष निकाल्ने जानकारी दिएपछि केही युवा उठेर आपत्ति जनाएका थिए। पूर्व पर्यटन मन्त्री समेत रहेका सुदन किराँती, रञ्जित तामाङ सहितले जति दिन लागे पनि समूहमा नभई बैठकमा हरेक सदस्यले आफ्नो धारणा राख्न पाउनुपर्ने भनेपछि हो हल्ला भयो।
कि आमाले त नानीको प्रतिनिधित्व गर्नु सक्दैन भने कसैले हाम्रो प्रतिनिधित्व गर्नु सक्दैन।
त्यसपछि महासचिव गुरुङले मिडियाकर्मीलाई बाहिर जान आग्रह गरेका थिए। नेकपा माओवादीको बैठकहरूमा यस्ता दृश्यहरू दुर्लभै देखिन्छन्। यसबाट पनि पार्टीभित्र नेतृत्वलाई लिएर चरम असन्तुष्टि रहेको देखिन्छ।
प्रस्ताव, एजेन्डा प्रस्ताव आयो। प्रस्ताव आउँदाखेरि अध्यक्षले राख्ने र केही पदाधिकारीहरूले राख्ने भनिसकेपछि हामीले के भन्यौँ भने पार्टीमा हाम्रो यत्रो ठुलो पदाधिकारीको सङ्ख्या छ, स्थायी समितिको सङ्ख्या छ, त्यस पछाडिको तलको केन्द्रीय समितिको यत्रो ठुलो आकार छ भने यो सङ्गीन घडीमा चाहिँ सबैले आफ्नो धारणाहरू प्रष्ट राख्नुपर्छ कि हामी पार्टीको अवस्थालाई कस्तो देखिरहेछौँ, पार्टी हामी कसरी रूपान्तरण गर्छौँ भन्ने कुरामा सबको मत एक अर्कामा स्पष्ट क्लियर हुनु आवश्यक छ, मन्थन हुनु आवश्यक छ, जसको कारणले गर्दा पार्टीलाई एकताबद्ध र एकरूप बनाउन सहज पुर्याउँछ।
सायद कार्यकर्ताहरूको मनस्थिति बुझेरै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्व छोड्न तयार रहेको प्रतिक्रिया दिए। उनले नेतृत्व हस्तान्तरणबारे निरन्तर छलफल हुँदै आएको उल्लेख गर्दै आफूलाई पदमा बसिराख्नुपर्छ भन्ने नलाग्ने बताए। यता मौका छोप्ने दाउमा बसेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने कार्यवाहक अध्यक्षको जिम्मेवारी आफूलाई दिन माग गरेका छन्। प्रचण्ड लगत्तै बोलेका श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी मागे। त्यस्तै विगतदेखि नै नेतृत्वको चर्को आलोचना गर्दै आएको जनार्दन शर्माले पनि फरक प्रस्ताव दर्ता गराएका छन्।
कमरेड नारायण काजी श्रेष्ठले निर्वाचन अगाडि महाधिवेशन नगरौँ र निर्वाचन पछाडि गरौँ र वरिष्ठताका हिसाबले मलाई कार्यवाहक दिएर जानुपर्छ भन्ने दाबी राख्नुभएको छ। कमरेड जनार्दनले पनि मङ्सिरमै महाधिवेशन गरौँ भन्ने कुरा राख्नुभएको छ र उहाँको कुरा चाहिँ अहिले सबैले पदाधिकारीहरूले राजीनामा गरौँ र नयाँ पुस्तालाई दिउँ भन्ने यो तीनटा प्रकारका कुराहरू।
पार्टीमा नेतृत्वको बहस चलिरहेकै बेला समाजवादी मोर्चासँग एकता गर्ने आह्वान पनि गरेको छ। माओवादी केन्द्रले समाजवादी मोर्चामा आबद्ध दललाई दशैं अघि नै एकता गर्ने प्रस्ताव राखेको छ।
अब विचार मिल्नेहरूसित पार्टी एकता गर्ने, अर्थात् हाम्रो समाजवादी मोर्चालाई हामीले पार्टी एकतामा रूपान्तरण गर्नका लागि अहिले सघन छलफल भइरहेको छ र त्यसलाई अझ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउने अनि त्यसै गरी बृहत वामपन्थी मोर्चा बनाउने कुरा पनि छ।
काठमाडौँको प्रज्ञा भवनमा शुक्रबारसम्म चल्ने बैठकमा विशेष महाधिवेशन मूल एजेन्डा रहेको छ। हालको केन्द्रीय समिति भङ्ग गरेर विशेष महाधिवेशनको मिति तोक्ने माओवादीको तयारी छ। पार्टीमा पेश भएका प्रस्तावहरूमा छलफलपछि समूह नेताहरूले राय प्रस्तुत गर्नेछन्। त्यसपछि महाधिवेशनको मिति र स्थान तोकिनेछ। आगामी महाधिवेशनले पार्टीमा चल्दै आएको नेतृत्व परिवर्तनको बहसलाई त निष्कर्षमा पुर्याउँछ नै, यसले अध्यक्ष प्रचण्ड लगायत थुप्रै शीर्ष नेताहरूको राजनीतिक भविष्य पनि निर्धारण गर्ने देखिन्छ।
जेनजी आन्दोलनको क्रममा जलेका सवारी साधनको व्यवस्थापन अझै हुन सकेको छैन। बाहिरी सडकमा जलेका सवारी साधनहरू उठाइए पनि कार्यालयमा जलेका सवारी साधनको व्यवस्थापन अझै हुन सकेको छैन। सिंहदरबारभित्रका अधिकांश मन्त्रालयमा जलेका सवारी साधन यत्रतत्र सर्वत्र भेटिन्छन्। नजलेका तर केही भाग मात्रै क्षति भएका सवारी साधनहरू भने छोपेर राखिएको छ।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा देशका प्रमुख निकायहरू, राजनीतिक दलका नेता, संघ संस्थाका भवनहरूमा ठूलो क्षति भयो। भवनहरू मात्रै नभई धेरै सवारी साधनमा पनि क्षति भयो। विशेष गरी सिंहदरबार र त्यस आसपासका क्षेत्रमा ठूलो क्षति पुगेको छ। सिंहदरबारभित्र प्रत्येक मन्त्रालयको पार्किङ स्थलमा राखिएको सवारी साधन पूर्ण रूपमा ध्वस्त छन्। सिंहदरबारभित्र मात्रै कति सवारी साधनमा क्षति भयो त्यसको पूर्ण तथ्याङ्क कुनै पनि निकायसँग नभए पनि काठमाडौँ उपत्यकाभर जलेका सवारी साधनमध्ये आधाभन्दा बढी सिंहदरबारभित्रै जलेका छन्। यसरी आन्दोलनको क्रममा जलेका सवारी साधन जुन बाहिरी सडकमा यत्रतत्र थिए ती सवारी साधनको करिब करिब व्यवस्थापन भइसकेको छ। यता सिंहदरबारभित्र जलेका सवारी साधन भने व्यवस्थापन हुन सकेको छैन। अधिकांश मन्त्रालयका अघि जलेका सवारी साधनहरू देख्न सकिन्छ। कुन मन्त्रालयका कति सवारी साधनमा क्षति पुर्याइयो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय साना गाडी बस 47, मोटरसाइकल स्कुटर 74वटा। अर्थ मन्त्रालय साना गाडी बस 36, मोटरसाइकल स्कुटर 53वटा। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय साना गाडी बस 23वटा पूर्ण रूपमा क्षति, 13वटा आंशिक क्षति। कृषि तथा पशुपक्षी विकास मन्त्रालय तथ्याङ्क आउन बाँकी। गृह मन्त्रालय साना गाडी बस 23वटा पूर्ण क्षति, 20वटा आंशिक क्षति। बाइक तथा स्कुटर 21वटा पूर्ण रूपमा क्षति, 4वटा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय साना गाडी बस 22वटा, स्कुटर र मोटरसाइकल 30वटा। सहरी विकास मन्त्रालय साना गाडी बस 57वटा, मोटरसाइकल तथा स्कुटर 70। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय साना गाडी बस 6वटा, मोटरसाइकल एउटा। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय साना गाडी बस 11वटा, पूर्ण रूपमा जलेका 20वटा, आंशिक क्षति 17वटा, दुई पाङ्ग्रे पूर्ण रूपमा क्षति। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय साना गाडी बस 23वटा, मोटरसाइकल तथा स्कुटर 100 भन्दा बढी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय साना गाडी बस 36वटा पूर्ण रूपमा क्षति, स्कुटर तथा बाइक 47वटा।
वन तथा वातावरण मन्त्रालय साना गाडी बस 17वटा, स्कुटर तथा बाइक 10वटा पूर्ण रूपमा क्षति। परराष्ट्र मन्त्रालय साना गाडी बस 6वटा पूर्ण रूपमा क्षति, 15वटा आंशिक क्षति। यसैगरी अन्य मन्त्रालयहरूमा पनि सवारी साधनको क्षति भएका छन् भने यसको तथ्याङ्क अझै प्राप्त भइसकेको छैन। 380 संघीय कार्यालयहरूमा क्षति पुग्दा 105 पूर्ण र 100 आंशिक क्षति र 63वटा कार्यालयमा सामान्य क्षति भएका छन्। तर यी क्षति भएका सवारी साधन भने बल्ल व्यवस्थापनको काम थालिए पनि अधिकांश मन्त्रालयमा जलेका सवारी साधनहरू यत्रतत्र छन्। केही आंशिक क्षति भएका सवारी साधन जुन मर्मत सम्भार गरेर पुनः प्रयोगमा ल्याउन सकिन्छ, उक्त सवारी साधनहरू सुरक्षित साथ छोपिएर राखिएको छ। सवारी साधनको व्यवस्थापन समयमा हुन नसके पनि सिंहदरबारभित्र भएका र जलेका मन्त्रालयहरूमा भने रङरोगन गरी पुरानो अवस्थामा फर्काउने क्रम चलिरहेको छ।
निर्वाचन आयोगले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन र अधावधि गर्ने निर्णय गरेको छ। आयोगको बिहिबार बसेको बैठकले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन गर्ने निर्णय गरेको हो। आगामी फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने नागरिकले भोट हाल्न पाउनेछन्। आजैबाट मतदाता नामावली संकलनका लागि सुरु भइसकेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले अध्यादेश मार्फत मतदाता नामावली संकलन गर्न बाटो खोलिदिन सरकारलाई आग्रह गरे अनुसार सरकारले उक्त बाटो खोलिदिएको थियो। हिजो राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन सम्बन्धी अध्यादेश जारी गरेका थिए। निर्वाचनको मिति घोषणा गरेपछि मतदाता नामावली संकलन रोक्नुपर्ने हुन्छ। निर्वाचन घोषणा भइसकेपछि पनि केही समय मतदाता नामावली संकलन मिल्ने कानुनी व्यवस्था गर्न अध्यादेश जारी भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले नियुक्ति भएकै दिन 27 भदौमा गरेको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्दै 21 फागुनमा निर्वाचनको मिति घोषणा गरेका थिए।
जेनजी आन्दोलनको प्रभाव नेपालको पर्यटन क्षेत्रमा समेत परेको छ। पर्यटकको प्रमुख सिजन भए पनि आन्दोलन यता नेपालका विदेशी पर्यटक आगमनमा पनि कमी आएको छ। आन्दोलनका कारण विश्वभर पर्यटकले नेपाल भ्रमणमा आउने बुकिङ पनि रद्द गर्ने क्रम बढेको छ। यता होटल क्षेत्रमा पनि आन्दोलनका क्रममा भएको आगजनी तोडफोडका कारण 25 अर्बभन्दा बढी क्षति भएको छ।
नेपाल पर्यटन बोर्डका अनुसार यस वर्ष सेप्टेम्बर 1 देखि 15 सम्ममा 33,000 विदेशी पर्यटक नेपाल भ्रमणका लागि आएका छन्। यसरी हेर्दा सेप्टेम्बर महिनासम्ममा 57,000को हाराहारीमा मात्रै पर्यटक आगमनको अनुमान पर्यटन बोर्डको छ। यसअघि सन् 2024को सेप्टेम्बर महिनामा कुल 96,305 विदेशी पर्यटक नेपाल भ्रमणमा आएका थिए। यसरी हेर्दा अहिले पर्यटक आवागमन घटेको छ। नेपालमा भदौ 23 र 24 अर्थात् सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनको असर अहिले पर्यटन क्षेत्रमा परेको हुन सक्ने अनुमान नेपाल पर्यटन बोर्डको छ।
अब अहिले चाहिँ हामीले जस्तो इमिडिएट जुन इम्प्याक्ट भयो यो जेनजी रेभोल्युसनको, अब यसले चाहिँ यो सेप्टेम्बर र अक्टोबर नोभेम्बर, किनभने यो जुन पिक सिजन हुन्छ, हामीले यो वर्षमा हामीले दुईवटा पिक सिजनमा यो जुन सेप्टेम्बर अनगोइङ हुन्छ, यसमा चाहिँ अब बुकिङहरू कन्फर्मेसनहरू क्यान्सल हुँदै गएको न्युजहरू आएको छ। अब ट्रेडले इन्डस्ट्रीले त्यही भनिरहेछ होइन, र स्वाभाविक हो। अब यो किसिमको चाहिँ स्केलको प्रोटेस्टमा त किन टुरिज्म भनेको चाहिँ अलिकति ट्रस्ट कन्फिडेन्समा चल्ने बिजनेस हो। अब न्युजहरू सबैतिर जान्छ, तसर्थ नेगेटिभ इम्प्याक्ट त देखि नै हाल्यो।
जेनजी आन्दोलन अघि दैनिक रूपमा औसतमा 3,200 को संख्यामा विदेशी पर्यटक आउने गरेकामा अहिले 2,200 मात्र आगमन हुने गरेको बोर्डले जनाएको छ। आन्दोलनका कारण नेपालको अन्तर्राष्ट्रिय छविमा समेत असर परेको छ। अब नेपालको पर्यटनलाई पुनः लयमा फर्काउने प्रयास भइरहेको बोर्डको भनाइ छ।
हामीले चाहिँ राइट आफ्टर 9 सेप्टेम्बर जुन 2-3 दिन पछाडि अलिकति सिचुएसन काम भएपछि हामीले Nepal is safe, Nepal is open, our industry is working, our industry is ready to welcome tourist भन्ने मेसेज हामीले दिइहालेको छौँ फ्रम डिफ्रेन्ट च्यानल्स। हाम्रै आफ्नै पेज भयो, इन्डस्ट्रीको एउटा कोलाबोरेटिभ नेटवर्कबाट बाहिरको इन्डिया र बाहिरको मिडियामा पनि हामीले न्युजहरू सम्प्रेषण गऱ्यौँ।
नेपालमा भएको जेनजी आन्दोलनको हिंस्रक गतिविधिका दृश्यहरू सामाजिक सञ्जालभर फैलिएका छन्, जसका कारण विदेशी पर्यटकले बुकिङ गरिसकेका होटल, टिकट, भ्रमण प्याकेज नै रद्द गर्ने क्रम बढेका छन्।
आन्दोलन भयो त्यो ताका त अलिकति अब धेरै सोधपुछ धेरै थियो हामीलाई। अब त्यो चाहिँ अलिकति सुधार उन्मुख छ। अहिले चाहिँ सिधै क्यान्सल नगरेर होल्ड गर्ने, एक दुई दिन हेर्ने कसो छ के छ, उहाँहरूले पनि विभिन्न स्रोतबाट क्रस चेक गर्न सक्नुहुन्छ। हामीले दिएको इन्फर्मेसन पनि हो कि होइन भने हेर्नुहुन्छ नि, त्यो इन्सुरेन्सको कुराहरू होला, फेरि अब यी सबै कुराहरू उहाँले हेरेर एक दुई दिन पख वेट एन्ड सीको मोडमा उहाँहरू हुनुहुन्छ।
जेनजी आन्दोलनका क्रममा Hilton hotel, Hyatt Regency hotel, Barnibas hotel लगायत 5 तारे होटल सहित 25 भन्दा बढीमा क्षति पुगेको नेपाल होटल व्यवसायी संघले जनाएको छ। यता प्रमुख पर्यटकीय गन्तव्य मध्येको बसन्तपुर दरबार क्षेत्रमा स्वदेशी र विदेशी पर्यटकलाई लक्षित गरी नेपाली संस्कृति तथा परम्परा झल्किने फोटो प्रदर्शनी थालिएको छ। नेपाल फोटो पत्रकार समूह तथा आर्ट काउन्सिलको आयोजनामा सुरु भएको प्रदर्शनीमा 20 फोटो पत्रकारका 90 फोटो राखिएका छन्। जेनजी आन्दोलनका कारण प्रभावित बनेको फोटो प्रदर्शनी बिहिबारदेखि 3 दिनसम्म चल्नेछ।
मानिसले यसो कुरा देखाउनुपर्छ। हामी धर्म संस्कृति र संस्कार र कल्चरले नै हाम्रो टुरिज्म प्रमोट गर्ने हो र नेपालको टुरिज्म प्रमोटलाई चाहिँ यसले सहयोग गर्छ भन्ने उद्देश्यले 9, 10, 11 3 दिन चाहिँ हामी कन्टिन्यू यो ठाउँमा चाहिँ बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ यो फोटो प्रदर्शनी चाहिँ हामीले विशेष गरी यो जुन चाहिँ जात्रा विशेष भनेर हामीले आयोजना गरेका छौँ। यो पब्लिसिटीको हिसाबमा चाहिँ हाम्रो कल्चर र संस्कृतिलाई चाहिँ प्रमोट गर्ने हिसाबमा यो बसन्तपुर चाहिँ हरेक टुरिस्टहरू पनि यहाँ आइपुगेको हुन्छ। त्यसकारण उहाँहरूलाई नै विदेशी पर्यटनलाई नै देखाउनलाई चाहिँ यो ठाउँ चाहिँ हामीले चुज गरेको।
यस वर्षको जनवरीदेखि अगस्तसम्ममा कुल 7,36,562 पर्यटक नेपाल भ्रमणमा आएका छन्। गत वर्ष भने जनवरीदेखि अगस्तसम्ममा 7,20,334 पर्यटक भित्रिएका थिए। सन् 2025मा 11 लाख पर्यटक नेपाल भ्रमणमा आएका थिए। नेपालका दुई मुख्य पर्यटकीय याम मानिने वसन्त र शरद ऋतुमा खास गरी पदयात्रा र पर्वतारोहणका दृष्टिबाट निकै महत्त्वपूर्ण मानिन्छन्। यता आन्दोलनका क्रममा पर्यटकीय बसलाई आन्दोलनकारीले गरेको सम्मानजनक व्यवहारले पनि नेपालमा अन्तर्राष्ट्रिय छवि भने बढाएको पक्ष पनि सकारात्मक मानिएको छ। नेपालमा मुख्य पर्यटकीय याम नै सुरु भइसकेको अवस्थामा पनि पर्यटनको आगमनमै ह्रास आउँदा पर्यटन व्यवसायी भने चिन्तित छन्।
सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा योगदान गर्न आह्वान गरेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनबाट क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माणको लागि आवश्यक आर्थिक स्रोतको व्यवस्था गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरिएको जानकारी दिँदै कोषमा योगदान गर्न आह्वान गरेका हुन्। सरकारले आन्दोलनका क्रममा क्षति भएका संरचनाको पुनर्निर्माण तथा मर्मत, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापनाका लागि भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी गर्दै कोषको स्थापना गरेको हो। मन्त्री घिसिङले कोषमा निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय संघ संस्थाबाट योगदान गरी राष्ट्र पुनर्निर्माणको अभियानमा सहभागी हुन आह्वान गरेका हुन्। कोषमा जम्मा हुने रकम पारदर्शी रूपमा खर्च गरिने उनको भनाइ छ।
आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली दात्री निकाय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र निजी क्षेत्र सम्पूर्णमा समेत सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ।
मन्त्री घिसिङले जेनजी आन्दोलनबाट क्षति भएका क्षतिको मूल्याङ्कन जारी रहेको र पुनर्निर्माणका लागि प्रारम्भिक विवरण प्राप्त भएको जानकारी दिए।
दशैंको समयमा ग्राहकको भिड हुने गरेको असन इन्द्रचोक बजारमा यस वर्ष भने चहल पहल नै कम छ। दशैं लक्षित सामग्री धेरै ल्याए पनि व्यापार अघिल्ला वर्षभन्दा 50% भन्दा कम रहेको छ। सीमा नाकामा अवरोध, काठमाडौँ भित्रने र बाहिरिने सवारी तथा यात्रु पहिरोका कारण रोकिनु लगायतका कारणले व्यवसायमा असर परेको व्यापारीहरूको गुनासो छ।
नेपालीहरूको महान पर्व दशैं हाम्रो घर आँगनमा आइराख्दाखेरि चाहिँ यति बेला हामी यो निकै नै व्यस्त बजारमा आइपुगेका छौँ र सबैभन्दा व्यस्त बजार मध्येको यो न्यू रोड असन क्षेत्रमा आइराख्दाखेरि चाहिँ यहाँ चाहिँ व्यवसायी लगायतका विभिन्न हाम्रो चाहिँ यो लुगा फाटो किन्नका लागि पनि यो क्षेत्रमा आउने गर्नुहुन्छ।
यो सामान दसैँको सामान किनमेल गर्न आएको।
अनि कतिको मूल्य कतिको फरक पाउनुभयो, कतिको सस्तो छ,
मूल्य त्यस्तो बढाएको छैन, राम्रो छ, ठिक छ।
के के किन्नुभयो आज?
यो प्यान्ट किने, टी सर्ट किने, यो किन्दैछु।
अब दसैँ हाम्रो घर आँगनमै छ, दसैँ लागिसकेको छ, कतिको चहल पहल पाउनु भएको छ बजार क्षेत्र?
अहिले छैन, पोहोर परारको जस्तो छैन, अहिले सुनसान छ।
सुनसान छ।
र अनि पसल व्यवसायहरू नै अहिले चाहिँ अलिकति निराश छन्। यो बर्खाले होला, अस्तिको आन्दोलनले होला सायद, होइन, यस पोहोर परारको जस्तो दसैँमा चलपल छैन।
पहिलाको दसैँ र अहिलेको दसैँमा धेरै आकाश र जमिनकै भिन्नता आयो, किनभने सामान आएको छैन भनेपछि बाहिरका विभिन्न सहरका होलसेलमा काम गर्ने व्यवसाय साथीहरू आउनु भएन र अर्को चाहिँ फेरि पछिल्लो चरणमा यो जेन्जीको आन्दोलन पनि भयो र यो तल मुलिनको चाहिँ एउटा बाटोले गर्दाखेरि पनि तराईका व्यवसायहरू कोही पनि आउन सक्नु भएन। त्यो हिसाबले बजार तपाईँहरूले हेरिरहनु भएको छ, बजार सुनसान अवस्थामा छ र व्यवसायहरू कोही पनि आएको अवस्था छैन र पुराना रहेका सामानहरू पनि बेच्ने अवस्था रहेन। त्यो हिसाबले व्यवसाय झन्भन्दा खस्किएको अवस्था र राज्यले यसलाई चाहिँ बेलैमा सोच पुर्याउनु पर्ने हुन्छ।
मान्छे त्यति नै छैन। हिजो पनि पानी पऱ्यो, व्यापारै भएन। अब व्यापार हुन लाग्यो, पानी पर्छ, व्यापार अहिले धेरै पहिलाको भन्दा नाजुक छ अहिले।
त्यसो भए सामान कति आइरहेछ त बाहिरबाट?
सामान बाहिरबाट त्यसो यस्तो अब हिलो भइरहेको भएर, गाडी बन्द भएको भएर गाडी आउनु नसकेर त्यस्तो केही पनि ल्याउनु पाएको छैन अहिले।
छैन, पोहोरको भन्दा आधी व्यापार पनि छैन हौ यसपालि।
हो,
हजुर,
अब दसैँ छ, दसैँमा त अझै बढी हुने गर्थ्यो नि होइन?
पहिला अरूभन्दा अरू दिनहरूभन्दा धेरै हुनुपर्ने हो अरू बेलाभन्दा, तर पोहोरको जस्तो छैन, पोहोर परारको जस्तो व्यापारहरू त्यस्तो साह्रो छैन अहिले।
अब पोहोरको भन्दा त घटेकै छ नि अहिले। अब बेच्दाखेरि त भाउ त घटाएरै दिएको छ, त्यही पनि खै अब ग्राहकै लाग्दैन, धेरै भइसक्यो।
धेरै भयो, व्यापार नभएको धेरै भइसक्यो।
धेरै भइसक्यो, व्यापारै छैन।
व्यापार त पहिलाभन्दा धेरै घटाएको छ, यो धेरै घटाएको छ।
हो, धेरै भन्नाले
पहिला चाहिँ अब 25% छ भन्नु पर्यो, त्योभन्दा छैन, 25% मात्रै छ।
पहिलेको दसैँहरूभन्दा यसपालि 25% मात्र।
दसैँ जस्तो त छँदै छैन, पसलै हेर्नु पुरै खाली छ हाम्रो, त्यस्तो छ अहिले। हुन्छ जस्तो लागेको थियो, तर आन्दोलन भयो, आन्दोलन भएपछि चाहिँ मान्छे अलिक डरायो भनौँ वा के भयो कि बचततिर गयो होइन, त्यो पनि भयो, धेरै मान्छेको नोक्सान पनि भयो, त्यो कारणले पनि कोही बाहिर निस्केन है, त्यसले गर्दा पनि कम भयो। अनि धेरै मान्छे गाउँ पनि गयो कि यो टाइममा चाहिँ अब के स्थिति हुन्छ भनेर त्यो टाइममा गाउँ पनि गयो।
कर्मचारीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई व्यवस्थापन कसरी गर्नुहुन्छ यो दसैँको बेला?
अब जसरी भए नि व्यवस्थापन त गर्नै पर्यो, दसैँ छ, बोनस दिनै पर्यो, मिठाई दिनै पर्यो, सब कुरो गर्नै पर्यो। अब जे व्यापार हुन्छ त्यसै म्यानेज गरौँला, बरु जुन साउलै हामीले जुन जहाँबाट सामान ल्याउँछौँ साउलै नदिएर पनि स्टाफले त म्यानेज गर्नै पर्छ नि।
बसन्तपुरदेखि लिएर यो असन इन्द्रचोक न्यु रोड क्षेत्रमा आइराख्दाखेरि चाहिँ पहिलेका वर्षहरूमा भन्दा निकै नै दसैँको चहल पहल निकै नै कम रहेको छ र यहाँका व्यवसायीहरूसँग कुरा गर्दाखेरि यो उहाँहरूको बिक्री पनि निकै नै कम भइरहेको भनेर उहाँले हामीलाई बताउनु भएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, इन्द्रचोक, असन, काठमाडौँ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। अब खेलकुद समाचार। नेपालले अन्डर 17 साफ च्याम्पियनसिपको सेमिफाइनलमा अहिले भारतको सामना गर्दैछ। प्रतियोगिताको समूह ए जितेपछि सेमिफाइनलमा नेपालको प्रतिद्वन्द्वी तय भएको थियो। नेपाल समूह ए को उपविजेता हो। नेपाल फाइनलमा 4 पटक चुकेको छ। आज भारतलाई जितेर फाइनलमा नेपालले बंगलादेशको सामना गर्ने लक्ष्य लिएको छ।
म श्रीलङ्काको राजधानी कोलम्बो स्थित रेसकोर्स स्टेडियममा छु र अहिले यो समाचार हेरिराख्दाखेरि तपाईँहरू साफ अन्डर 17 मेन्स च्याम्पियनसिप 2025 को दोस्रो सेमिफाइनलको खेल चलिरहेको छ, जहाँ नेपालले भारतको सामना गरिरहेको छ।
र आजको खेलमा विजेता हुने टोलीले यस संस्करणको यस च्याम्पियनसिपको फाइनलमा स्थान बनाउनेछ। तपाईहरुलाई जानकारी गरौं, आजै सम्पन्न पहिलो सेमी फाइनल खेलमा बांग्लादेशले पाकिस्तानलाई 2-0 गोल अन्तरले हराउँदै फाइनलमा स्थान सुरक्षित गरिसकेको छ र अब फाइनलमा स्थान बनाउन भारत र नेपाल अहिले खेलिरहेको छ। आजको खेलको 90 मिनेटको यो दौरानले अब नेपालले पाँचौं पटक फाइनल पुग्ने र सँगसँगै पहिलो पटक 17 वर्ष मुनिको यस च्याम्पियनसिपको उपाधि जित्ने एउटा इतिहास बनाउँछ वा बनाउँदैन, 90 मिनटको फाइनल विसलपछि थाहा हुनेछ। नेपालले समूह ए को पहिलो खेलमा श्रीलङ्कासँग 2-0 को जित हासिल गरेको थियो भने समूहकै दोस्रो खेलमा नेपाल बांग्लादेशसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। तसर्थ नेपाल समूहको उपविजेताको रूपमा सेमी फाइनल आएको हो। उतापट्टि समूह बीमा भारतले समूहका तीनवटै खेलमा जित हासिल गरेर समूह विजेताको रूपमा नेपालसँगको सेमी फाइनलको लागि आफ्नो स्थान तय गरेको थियो। स्मरण गरौं, भारत यस च्याम्पियनसिपको 6 पटकको विजेता हो र सातौं पटक उपाधि जित्नको लागि उसले आँखा लगाइरहेको छ। भारतले समूह चरणको आफ्नो पहिलो खेलमा मल्दिभ्सलाई 6-0 गोल अन्तरले जित हासिल गरेको थियो भने दोस्रो खेलमा भुटानसँग केही कठिन प्रतिस्पर्धा गर्नु परेको थियो र मात्र 1-0 को जित हासिल गरेको थियो। त्यसपछि समूहको तेस्रो तथा अन्तिम खेलमा भारतले चिर प्रतिद्वन्द्वी पाकिस्तान विरुद्ध 3-2 गोलको रोमाञ्चक जित हासिल गर्दै समूहको विजेता बन्न सफल भएको थियो। श्रीलङ्का आइसकेपछि 23 जनाको खेलाडीको टोलीमा केही खेलाडीहरू यहाँको मौसमसँग त्यति युज टु नहुँदाखेरि केही खेलाडीहरू बिरामी परे, केही इन्ज्योर्ड भए। अहिले टोलीमा खेलाडीहरूको उपलब्धता कस्तो छ, सुनौ टिमका म्यानेजरको मुखारबिन्दुबाट।
तपाईँको हाम्रो जुन श्रीलङ्कासँग खेलेको प्लेइङ सेट थियो, त्यसमध्ये हाम्रो बङ्गलादेशसँग खेल्दाखेरि दुईजना हाम्रो प्लेइङ सेटको प्लेयरहरू घाइते र बिरामी भएको कारणले बङ्गलादेशको गेमसँग खेल्न पाएनन् र अहिले हामी सेमी फाइनलको लागि एउटा हाम्रो इन्जर्ड भएको प्लेयर त हामीले ब्याक गरिसकेको छ, ऊ खेल्न पनि ऊ प्लेइङमै परेको छ र हाम्रो बिरामी भएको प्लेयर एकजना जो छ ऊ टिममा चाहिँ ब्याक छ, तर ऊ प्लेइङमा नपर्ने सम्भावना धेरै छ। तर उसले हाफपछि अथवा के अरे गेमको 60 मिनटपछि खेल्न सक्ने सम्भावना धेरै छ सर।
मैदानमा नेपालको 17 वर्ष मुनिको यो युवा टोलीको प्रदर्शन नेपालका फुटबल पण्डितहरूले अथवा फुटबल समीक्षकहरूले त्यति गतिलो भनेर विश्लेषण गरिरहेका छैनन्। यद्यपि आश के गरिरहेको छ भन्दाखेरि नेपालले पहिलो पटक यो उपाधि जित्नुपर्छ भन्ने आश आम नेपालीको छ। तर नेपाललाई केही खेलाडीहरू केही समय अगाडि बिरामी परेका, केही इन्ज्योर्ड भएको कारणले गर्दाखेरि मैदानमा 100% प्रदर्शन गर्न भने सकेको थिएन। तर आजको खेलमा ती इन्ज्योर्ड भएका र बिरामी भएका सबै खेलाडीहरू नेपालको स्क्वाडमा तयार छन्। तसर्थ कप्तानको आत्मबल कस्तो रहेको छ, सुनौ कप्तानकै मुखारबिन्दुबाट।
आजको गेम चाहिँ हाम्रो एकदमै टफ हुन्छ, नेपाल भर्सेस इन्डिया। आज चाहिँ हामी जसरी पनि जित्छौँ भन्ने, अब पहिलाको हाम्रो इन्जर्ड प्लेयरहरू पनि टिममा ब्याक हुँदाखेरि हाम्रो टिमलाई अलिक सजिलो हुन्छ र हाम्रो टिम स्ट्रङ छ। आजको गेम चाहिँ हामी जसरी पनि जित्छौँ सेमी फाइनल।
नेपालले समूह चरणको पहिलो खेलमा 2-0 को जित श्रीलङ्का विरुद्ध निकालिसकेपछि नेपालको लागि यो प्रतियोगिता केही सहज होला कि भन्ने जस्तो अनुमान भएको थियो। तर दोस्रो खेलमा जुन हिसाबले नेपालले कठिन खालको आफ्नो प्रदर्शन गर्यो, जुन त्यति सम्मानजनक प्रदर्शन थिएन बांग्लादेशसँग, 4-0 को जित बांग्लादेशले हासिल गर्यो, त्यसमा नेपालको प्रदर्शन सम्झन लायक भने अवश्य रहेन। तर यो सेमी फाइनलमा आइसक्दाखेरि नेपालको युवा टोलीको जोस कस्तो रहेको छ त, यो विषयमा के भन्छन् त मुख्य प्रशिक्षक?
आजको खेल हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, किनकि हाम्रो जित बाहेक अरू कुनै विकल्प छैन हामीसँग। र विगत जुन हामीले 6-7 दिन हामीले ग्याप पाएका छौँ, त्यसमा हामीले आफ्नो कमी कमजोरीलाई सुधार्ने मौका पाएका छौँ र आशा गरौँ आज खेल चाहिँ।
नेपाल यस च्याम्पियनसिपको 4 पटक फाइनलमा पुगिसकेको टिम हो, तर दुखद कुरा अहिलेसम्म नेपालले फाइनलको उपाधि जित्न सकेको छैन। तसर्थ यो अहिले मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो युवा नेपाली टोलीले के पहिलो पटक अन्डर 17 च्याम्पियनसिपको फाइनल उपाधि जित्ला? यो मैले अघि नै भनिसके, 90 मिनटको फाइनल विसलपछि मात्रै थाहा हुनेछ। अहिले हामी मात्र नेपालले जितोस् भन्ने कामना गर्न सक्छौँ। श्रीलङ्काको कोलम्बोबाट विभु श्रेष्ठ।
17औं संस्करणको काठमाडौँ म्याराथन आगामी कार्तिक 15 गते हुने भएको छ। आयोजक NRS sports फाउन्डेसनले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 17औं संस्करणको काठमाडौँ म्याराथनको मिति सार्वजनिक गरेको हो। काठमाडौँ म्याराथन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट सुरु हुने म्याराथन विभिन्न स्थानको परिक्रमा गर्दै पुनः दशरथ रङ्गशालामा नै पुगेर समापन हुने आयोजकले जनाएको छ। म्याराथन अन्तर्गतको विभिन्न विधामा करिब 5000 धावकहरूले प्रतिस्पर्धा गर्ने आयोजक समितिका अध्यक्ष नीलेन्द्र राज श्रेष्ठले जानकारी दिए। उनले नेपालको खेल क्षेत्रलाई विश्वमाझ चिनाउनका लागि निरन्तर रूपमा म्याराथनको आयोजना गरिएको बताए।
नेपालमा अहिले पनि स्पोर्ट्स भनेको प्रायोरिटीमा पर्दैन र एउटा चाहिँ नि अर्को हाम्रो ट्याक्सेसन यो सिएसआरमा चाहिँ नि खेलकुद अहिलेसम्म नपरेको कारणले पनि एउटा म्याराथन रेस सञ्चालन गर्न धेरै पैसा चाहिन्छ, धेरै खर्च चाहिन्छ, धेरैजनाको इन्भल्भमेन्ट हुन्छ र स्पोन्सरको लागि नेपालमा हामी कहाँ धेरै ठुलो एमाउन्टमा स्पोन्सर गर्ने कम्पनीजहरू हामीले हातमा गन्न सक्छौँ। साँच्चै भन्ने हो भने मुम्बई म्याराथन हाम्रो नजिकको र एसियाकै सबभन्दा ठुलो म्याराथन, हामीभन्दा एक वर्ष मात्र जेठो हो र उहाँहरू आज कहाँ पुगिसक्यो।
यसपटक करिब 200 को संख्यामा विदेशी धावक सहभागी हुनेछन्।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको तयारीमा जुटिसकेको प्रधानमन्त्री कार्कीको भनाई, भ्रष्टाचारका केही प्रमाण फेला परिसकेको जानकारी, दोषीले उन्मुक्ति नपाउने, जेनजीका हत्यारालाई नछाड्ने।
माओवादी केन्द्रीय कमिटिमा प्रचण्डको चर्को आलोचना, नारायण काजीले मागे कार्यवाहक अध्यक्ष, जनार्दनको फरक मत, विशेष महाधिवेशनमा उथल पुथलको संकेत।
जेनजी आन्दोलनमा क्षति पुर्याइएका सयौं गाडीको व्यवस्थापन अझै हुन सकेन। सिंहदरबारभित्रको अवस्था दयालाग्दो, 380 संघीय कार्यालय क्षतिग्रस्त।
इजरायली आक्रमणमा गाजापट्टीमा 80 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु, घरबार विहीन परिवारहरूको लागि बनाइएको भवन र पालहरूमा रातभर गोलाबारी।
र अन्डर 17 साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल र भारत बीच आज प्रतिस्पर्धा, पाकिस्तानलाई पराजित गर्दै बंगलादेश फाइनल प्रवेश।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।